प्रथम त यहाँ उपस्थित हुनुभएको आदरणीय पत्रकार मित्रहरू, मेरा दाजुभाइ दिदीबहिनी तथा जेनजी साथीहरू अझै आउने क्रममै हुनुहुन्छ, सबैजनालाई एकमुष्टमा नमस्कार भन्न चाहे। हामी आज एउटा ऐतिहासिक मोडमा एकजुट भएका छौँ। हामी हाम्रो देशको असल भविष्यसँग जोडिएको हाम्रो अधिकार र कर्तव्यलाई लिएर इतिहासमा योभन्दा धेरै जागरिक र प्रतिबद्धता सायदै भएका थियौँ होला। अहिले सत्ता हल्लाइरहेको हाम्रो जेनजी आन्दोलनलाई केवल सडक आन्दोलनका रूपमा बुझ्नु किमार्थ ठिक होइन। यो नेपाल देशलाई कसैबाट भ्रष्ट र मुट्ठीभरमा मतीमा बन्धक बनाउन हुन्न, अब मुलुक बनाउने जिम्मा युवालाई दिनुपर्छ भनेर गरिएको बेजोड सत्याग्रह थियो यो आन्दोलन भनेको, जसले विश्वभर कम्पन ल्याएको छ। यही सत्याग्रहका क्रममा राज्यले हाम्रा कलिला भाइ बहिनीहरू, दाजुभाइहरू माथि गोली वर्षायो, जसको कारणले गर्दा झन्डै 74 जना शहीद भए, सयौँ घाइते छन् र कति अझै अस्पतालमा उपचाररत क्रममै छन् र उनीहरूको अवस्था अझै जटिल नै रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामी सम्पूर्ण जेनजी शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हृदयदेखि नै संवेदना व्यक्त गर्न चाहन्छौँ। घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको स्वास्थ्य उपचारमा कुनै पनि कमी नराखिकन सरकारलाई उपचार गराउनको लागि सचेत गराउँदै त्यसमा थप लागि पर्न सबै जेनजी साथीहरूलाई आह्वान गर्न चाहन्छौँ। साथीहरू, हामी जेनजी युवा पुस्ता नेपालमा निर्णायक शक्ति बनेका छौँ अहिलेको क्रममा र संसारभरका मानिसहरूको गहिरो अभिरुचि हामीमाथि परेको छ। हामीले गरेको यति हो कि हामीले प्रश्न मात्र उठाएका हौँ। हाम्रो समाजमा हामीले पेचिलो ढङ्गमा भोग्दै आएका केही समस्याहरू विरुद्ध हामी संस्थागत रूपमा हामीले विरोध गरेका हौँ। त्यो भनेको सर्वव्यापी भ्रष्टाचार, असक्षमले मात्र मौका पाउने प्रविधि, जनताको आवाज दबाउने नीति, सामान्य जनताले राज्यबाट पाउनुपर्ने आधारभूत सेवा र अवसरका लागि अति धेरै नै सङ्घर्ष गर्नु परेको अवस्था, यसैका कारण झन् झन् बढ्दै गइरहेको युवा पलायन हो। यसका लागि हामी एकजुट भएका थियौँ। हाम्रो आवाजले धेरै अर्थ राखेको छ, त्यस कारणले गर्दाखेरि म पनि आज यहाँ बोलिरहेको छु। तर हाम्रो आन्दोलनलाई केही दिनमा नै साथीहरूले चाहिँ के गर्ने प्रयास गरिरहनु भएको छ त भन्दाखेरि यो आन्दोलनलाई चाहिँ हडप्ने प्रयास भइरहेको छ। अबको खास चुनौती भनेको जेनजी आन्दोलनलाई शासकीय गाइडलाइनको स्रोतका रूपमा संस्थागत गर्नु हो। यसका लागि हामीले केही पक्षमा ध्यान दिनुपर्ने हुन्छ। यो आन्दोलन युवाहरूबाट उत्प्रेरित तर आम वर्गको आन्दोलनको रूपमा अनुसरित हुनुपर्छ। किसान, मजदुर, विद्यार्थी, महिला, ज्येष्ठ नागरिक, पिछडिएका वर्ग, पेसागत वर्ग, हामी सबैलाई सहभागिता नै हाम्रो शक्ति हो। हामी सबै यो कुराको चाहिँ जोरदार माग गर्दछौँ। सबै जोडिएर एउटा दिगो साझा आवाज बन्नुपर्छ। हामी आफ्नो लक्ष्यमा प्रष्ट बन्नुपर्छ। हामीले सरकारका अनुहार मात्र परिवर्तन गर्न खोजेका होइनौँ। हामी खासमा जनताको दशकौँ लामो बलिदानबाट जन्मेको यही संविधानमा टेकेर संविधान संशोधन मार्फत शासकीय प्रणालीमा रूपान्तरण चाहन्छौँ। हामीले चाहेको पारदर्शिता, जवाफदेहिता र जनसेवा समर्पित सरकार र प्रशासन हो। यो जुनसुकै मूल्यमा पछि हट्नुहुन्न र त्यसमा कोही पनि व्यक्ति लायक नहुने बित्तिकै ठेगान लगाउने प्रष्ट र निष्पक्ष व्यवस्था गरिनुपर्छ। हामी हाम्रो आन्दोलनलाई कोही देशी विदेशी अमुक शक्तिहरूसँग जोडिएको हेर्न चाहन्नौँ र कसैले यो आन्दोलन श्रेय लिने दुष्प्रयास पनि नगरोस्। कोही कतैबाट पालित पोषित भएर अहिले सरकारमा जोडिन आएको छ भने हामी खबरदारी गर्न चाहन्छौँ। तिनका हविगत पनि हामी स्पष्ट पार्न सक्छौँ र पारिनुपर्छ पनि। यो आन्दोलनका प्रारम्भिक हिस्सेदार भनेको हामी सबै जेनजी साथीहरू हो।
न अगाडि न नेपथ्य हाम्रो कोही नायके छैन। हामी माझ केही साथीहरू उत्प्रेरकहरू हुनुहुन्छ, उहाँहरूले निकै दुःख गर्नुभएको छ। कोही स्टन्टबाज गरेर मार्न आउँछ भने त्यसको राम्रै हिसाब किताब गर्ने हामीसँग क्षमता छ र अझै हुनु पनि पर्छ। पत्रकार साथीहरू एवं मित्रहरू, तपाईहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईहरूलाई सुरुमा त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको माइक क्यामेराको कारणले गर्दाखेरि, तपाईहरूले दिनदिनै खबरदारी गरिरहेको कारणले गर्दाखेरि यो आन्दोलन सम्भव भएको हो। हाम्रो एकता नै शासकहरूलाई झुकाउने शक्ति हो। इतिहासले स्थापित गरेको शाश्वत सत्य पनि यही हो कि पुराना भ्रष्ट शासकहरूलाई झुकाउन युवा विद्रोहकै खाँचो पर्छ। तर हामीले अधिकारसँग आफ्नो कर्तव्य पनि चिन्नुपर्छ। हामीले आफ्नै व्यवहारबाट पनि स्वयं निगरानी राख्नुपर्छ। हामी यही मञ्चबाट नेपाली जनतामाझ प्रश्न पार्न चाहन्छौँ, जेनजी आन्दोलनसँग बलजफत जोडेर मच्याइएको विनाशीलता हामी कसैलाई पनि स्वीकार्य छैन र त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी त्यसको घोर भर्त्सना गर्दछौँ। हामी कलिला युवामाथि गोली चलाउन आदेश दिनेहरू, दमनकारीहरू, शासकहरू विरुद्ध कडाभन्दा कडा कारबाहीको माग गर्दै गर्दा ती विनाश नायकीहरूलाई पनि छाड्न नहुने मत राख्छौँ। सर्वविनाशले हाम्रो मुलुक धेरै पछाडि परेको छ। ध्वंसलाई उक्साउने, त्यसलाई वैधानिकता दिने, जो कोहीलाई पनि छुटकारा दिँदा हाम्रो मुलुकबाट इतिहासमा कहिल्यै नमेटिने कलङ्क लाग्ने पक्का भएको छ। साथीहरू, हामीसँग सत्य साथी छ, इतिहास हाम्रो पक्षमा छ। हाम्रो विजयी भनेको आधुनिक युगमा हाम्रो मुलुकले खराब मतीका शासकबाट पाउने मुक्ति हो। यसका लागि हामी सबै एकजुट हुनुपर्छ, सङ्गठित भएर अगाडि बढ्नुपर्छ। यो आन्दोलन दुई दिनमा सकिने होइन, यो निरन्तर खबरदारीको अनुष्ठान हो। हाम्रा साथी, हामी सबैजनाले विभिन्न मागहरू सुनिरहेका छौँ अहिले र हामी प्रश्न पार्न चाहन्छौँ, असली जेनजी नक्कली जेनजी भनेर यो जुन चलिरहेको छ, खास असली जेनजीहरूको माग के हो त भन्ने कुरा हामी तपाईँहरूलाई प्रश्नमा पार्न चाहन्छौँ। हाम्रा मागहरू भनेको हत्यारालाई कारवाही हुनुपर्ने, शान्तिपूर्ण जेनजी आन्दोलनमाथि दमन गर्ने र तत्काल हत्यारा दोषी सबैलाई कारवाही कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ। यसका लागि गठन गरिएका संयन्त्र फगत अल्मलाउने बहाना मात्र नबनोस्। विनाशकारीलाई कारवाही। आन्दोलनका नाममा राष्ट्रिय महत्त्वका सम्पत्ति, सार्वजनिक प्रयोगका संरचना, व्यावसायिक घरानाका उद्यम केन्द्र, भवन र व्यक्तिका घर जलाउने, लुटपाट मचाउने जो कोहीलाई पनि कठोर कठोर कानुनी कारवाही हुनुपर्छ। यसलाई रोक्न कुनै नियत हाबी भयो भने त्यसको विरुद्ध हामीले आवाज उठाउनुपर्छ र हामी आवाज उठाउनका लागि हरदम तयार हुनुपर्छ। शहीद र घाइतेको दीर्घकालीन व्यवस्थापन, समाज रूपान्तरण र देशमा शासकीय प्रणाली रूपान्तरणका लागि अमूल्य बलिदान र योगदान दिनुहुने शहीद र घाइते उहाँका परिवारलाई क्षमता अनुसार रोजगार र जीविकोपार्जन ग्यारेन्टी दिँदै राज्य सेवामै भर्ती गरिनुपर्छ। सेप्टेम्बर 8लाई राष्ट्रिय जेनजी दिवसका रूपमा घोषणा गरिनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रमुखको धेरै चर्चा भइरहेको छ र यो विषयमा साथीहरूले एकदम धेरै आवाज पनि उठाइरहनु भएको छ। त्यो भएर यो कुरालाई चाहिँ प्रश्न पार्दै हामी के भन्छौँ भन्दाखेरि राजनीतिक स्थायित्व, दिगो विकास र जवाफदेही नेतृत्वका लागि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ। त्यसका लागि शक्ति पृथकीकरणका सिद्धान्तलाई वैज्ञानिक रूपमा संविधानगत व्यवस्था गरिनुपर्छ। प्रत्यक्ष मतदानबाट निर्वाचित प्रधानमन्त्रीले राष्ट्रिय हित विरुद्ध कार्य गरेमा वा नैतिक आचरणमा प्रश्न उठेमा जननिर्वाचित संसदको 2/3 मतबाट महाअभियोग लगाई पदमुक्त गर्न सक्ने व्यवस्था पनि हुनुपर्छ। प्रदेश संरचनाको विषयमा पनि कुरा उठिरहेको भएर हामी फेरि पनि हामी भन्न चाहन्छौँ, हामी सङ्घीयताको पक्षमा छौँ, तर त्यसको पक्षमा भइरहँदाखेरि पनि हाम्रो कुरा के छ त भन्दाखेरि प्रदेश सरकारको आकारलाई चाहिँ अलिकति सानो बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ र विज्ञहरूबाट चाहिँ मन्त्री परिषदको चाहिँ गठन हुनुपर्छ। संसद मन्त्रीको शैक्षिक योग्यता र उमेर हद तोकिनुपर्छ, स्वच्छता दिनुपर्छ। स्थानीय तहको व्यवस्थापन अहिले एकदम धेरै जरुरी भएको छ, त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई पनि स्वच्छता दिनुपर्छ। मेयर, उपमेयर र वडा अध्यक्षलाई शैक्षिक योग्यता र उमेर हद तोकिनुपर्छ। सबैका लागि निशुल्क गुणस्तरीय शिक्षा सुनिश्चित हुने गरी शैक्षिक प्रणाली परिवर्तन गरिनुपर्छ। हरेक जनताले निशुल्क उत्कृष्ट स्वास्थ्य सुविधा पाउने ग्यारेन्टी दिनुपर्छ। किन भन्दा हाम्रो नेपालको संविधानमा पनि राइट टु एजुकेसन र राइट टु हेल्थ भनेर लेखिएको छ। Right to education and right to हेल्थलाई संविधानले ग्यारेन्टी गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि हामी कति धेरै स्वास्थ्य शिविरमा हामी गइरहेका हुन्छौँ, हामीले देखिरहेका छौँ कि हाम्रो देशमा निशुल्क शिक्षा पढ्न नपाएको कारणले गर्दाखेरि कति धेरै विद्यार्थीहरू अझै अशिक्षित हुनुहुन्छ। स्वास्थ्य उपचार राम्रोसँग पाउन नपाएको कारणले गर्दाखेरि उहाँहरू गाउँदेखि राजधानी धाइरहनु परेको हुन्छ। त्यो रोक्नका लागि पनि हामीले चाहिँ नेपालको संविधानले ग्यारेन्टी गरे अनुसार राइट टु एजुकेसन र राइट टु हेल्थको कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ। शारीरिक मानसिक रूपले सक्षम हरेक युवाले श्रम बजारमा आउने बित्तिकै रोजगारी पाउनुपर्छ। राज्यले त्यसको तत्काल व्यवस्थापन गर्न नसके थप तालिम र उत्प्रेरणाको लागि प्रबन्धन गर्नुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रतिनिधित्व अनुपातिक आरक्षण सहित र क्षतिपूर्तिको व्यवस्था गरिनुपर्छ। राजनीतिक दलहरूको गठबन्धन राजनीतिको अन्त्य। यो भन्न खोजेको के हो त भन्दाखेरि दुई विपरीत विचारधारा भएका दलहरूबीच, फरक फरक दलबीच चुनावी गठबन्धन र सत्ता समीकरणको अन्त्य गर्नुपर्छ। त्यसमाथि कानुनी बन्देजबाटै व्यवस्था, कानुनबाटै बन्देज गर्ने व्यवस्था गरिनुपर्छ। जबसम्म यो हुँदैन तबसम्म विभिन्न पार्टीले गठबन्धन गरेर सरकार बनाएको कारणले गर्दाखेरि पनि हाम्रो सरकारको सिस्टम चाहिँ फेलर भएको हो। सिस्टमलाई फेलर हुनबाट रोक्नको लागि चाहिँ हामीले चाहिँ यो हटाउनुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। अर्को भनेको एनजिओ आइएनजिओलाई चाहिँ कठोर निगरानीमा राख्ने कानुनी व्यवस्था गर्दै तिनीहरूबाट आउने रकममध्ये 90% अनिवार्य रूपमा पूर्वाधार निर्माण गरेर खर्चिनुपर्ने कानुनी व्यवस्था लिएर आउनु पर्यो। किन भन्दाखेरि यहाँ विभिन्न एनजिओ आइएनजिओहरूमा चाहिँ पैसा आएको, उहाँहरूले आफै बिलिङ बनाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ धेरै एनजिओ आइएनजिओहरूले चाहिँ देशी विदेशी शक्तिको आडमा चलखेल गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले 90% बजेट खर्च भएको देखाउनु पर्यो भन्ने हाम्रो माग छ। राजनीतिक त्यसपछि पूर्वाधार निर्माण तथा उद्यमशीलताका लागि आउने बित्तिकै वैदेशिक लगानी निमित्त सरल कानुनी प्रावधानका साथै त्यसका लागि राज्यले सुरक्षा ग्यारेन्टी दिनुपर्छ। सेवाग्राही जनतालाई एकद्वार प्रणालीमा आधारित राज्य सेवा उपलब्ध गराउनुपर्छ। हामीले किन एकद्वार प्रणाली भनिरहेका छौँ भने हामी नागरिकता बनाउन गयौँ भने 10वटा झ्याल चार्नुपर्छ। 10वटा झ्याल चारेको भएको कारणले गर्दाखेरि हामीलाई नागरिकता मात्रै बनाउनको लागि पनि हामीले एक हप्तासम्म हामी सिडिओ कार्यालयमा धाइरहनु परेको हुन्छ। त्यसका लागि पनि हामीले चाहिँ एकद्वार प्रणालीको चाहिँ व्यवस्था गरियोस् भनेर कुनै पनि सरकारी सुविधाका लागि एकद्वार प्रणालीको व्यवस्था गरियो र यसको ग्यारेन्टी गरियो भनेदेखि चाहिँ जनताहरूलाई चाहिँ सजिलो हुने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकद्वार प्रणालीको व्यवस्था गरिनुपर्छ भनेका छौँ। र सेवा राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। र अर्को भनेको चाहिँ विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गरिनु हुनुपर्छ र भइ पनि रहेको छ जस्तो लागिरहेछ। अस्ति भर्खर अध्यादेश लिएर आउनु भएको थियो, तर पनि यसलाई हामीले मागमा राख्यौँ। प्रवासमा रहेका नेपाली श्रमिकहरूको हक हित र सम्मान व्यवहार सुरक्षाका लागि राज्यको बलियो उपस्थिति हुनुपर्छ। सार्वजनिक सेवा स्थलमा बिचौलियाहरूको अन्त्य हुनुपर्छ। प्रत्येक राजनीतिक दलले अनिवार्य रूपमा 50% युवा प्रतिनिधित्व सुनिश्चित गरोस् भन्ने यो चाहिँ हाम्रो जोरदार माग हो। सरकार गठनमा जेनजी युवाहरूको सबल सहभागिता र उनीहरूलाई त्यहाँनिर संरक्षण दिएर पनि राख्नु पर्यो। उपरोक्त माग सम्बोधन गर्न तत्काल संविधानका संरक्षक राष्ट्रपति र जेनजी प्रतिनिधिहरूबीच लिखित सहमति गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ र त्यो गर्दा गर्दै पनि राष्ट्रपतिकै निर्देशनबाट वर्तमान अन्तरिम सरकारले निम्न विशेष र तत्कालीन मागहरू सम्बोधन गरिनुपर्छ। जस्तै साथीहरूले सम्पत्ति छानबिनको कुरा पनि उठाइरहनु भएको छ। यसमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यो 66 सालदेखि सरकारमा रहेको राजनीतिक दलका नेतृत्व, प्रशासकीय नेतृत्व, न्यायपालिका, सुरक्षा अधिकारीको सम्पत्तिमाथि छानबिन गर्ने अधिकार सम्पन्न छानबिन आयोगको गठन गरिनुपर्छ। त्यसलाई कारवाहीको सजाय तोकिने सिफारिसको अधिकार समेत हुनुपर्छ। अकुत र अवैध आर्जनको अवस्था देखिए राष्ट्रियकरण गर्ने सम्मको सिफारिसको म्यान्डेट उक्त आयोगलाई दिइनुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका प्रतिनिधिहरू, प्रशासनको उच्च पदस्तरका पदाधिकारीहरू, विभिन्न तहका अधिकृत, सबै तहका न्यायपालिकाका न्यायाधीश तथा कर्मचारी, सबै सुरक्षा निकायका अधिकृतसम्मको चाहिँ सम्पत्ति विवरण आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरिनुपर्छ। यो नगरे बेरसम्म हाम्रो देशमा भइरहेको भ्रष्टाचार रोकिनेवाला छैन। आदरणीय मित्रहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामी शान्तिपूर्ण तर दृढ सङ्कल्पमा आधारित सङ्घर्षमा विश्वास गर्छौँ। हामी हिंसा विध्वंसलाई अनुमोदन गर्ने, त्यसका आधारमा शासकीय शक्ति सृजना गर्ने र राजकाजी आनन्द लिने पक्षमा कहिले जान सक्दैनौँ र जाँदैनौँ। शान्ति, सत्य, न्याय र समानता हाम्रो मूल मन्त्र हुन्। हामी एउटा सरकार फेरेर त्योसँग निश्चित फाइदाका लागि सौदा गरेर चुप बस्ने मानिस होइनौँ, हामी बस्दैनौँ। त्यसका लागि हामी सबै एकजुट हुनु जरुरी छ। हामीलाई न कुनै पद लिनु छ, न कसैको फलानु पद दिनु भनेर बोकेर हिँड्नु छ। बरु यति बेला को पदाधिकारी कसरी भए भन्ने विषयमा उब्जेका प्रश्नहरू, विभिन्न विश्लेषणहरूलाई हामीले ध्यानपूर्वक हेरिरहेका छौँ। हाम्रो निश्चल तर शक्तिशाली प्रण भनेको नेपाललाई स्वतन्त्र, सार्वभौम, सुशासित, राष्ट्रप्रेमी, ओतप्रोत जनमानस सहितको समृद्ध मुलुक बनाउनु हो। त्यसका लागि पुराना धमिरामा लागेका नेता र तिनका कुत्सित तन्त्र विरुद्ध हामीले सङ्घर्ष सुरु गरेका हौँ। हामी हाम्रो सङ्कल्प सपना पुरा नभए बेरसम्म हामी सङ्घर्षमा एकजुट भएका छौँ। सो यही मागका साथ चाहिँ आज हामीले प्रेस मिट गरेका हौँ, होइन? हामी हाम्रो मागमा हामी दृढका साथ उभिएका छौँ। हामी अहिलेको अन्तरिम सरकारलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ र के सचेत गराउन चाहन्छौँ भन्दा हामी कोही पनि बिचौलिया विदेशी शक्तिबाट परिचालित भएका व्यक्तिहरूलाई हामी स्वीकार्नेवाला छैनौँ। यदि त्यस्ता व्यक्तिहरू सरकारबाट परिचालित भइरहेका छन्, उहाँहरू पनि परिचालित हुनुभएको छ भने उहाँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। र हाम्रो हिजोको सेप्टेम्बर 8 को आन्दोलन त्यसका लागि भएका थिएनौँ। हामी नितान्त हिसाबले हामी भ्रष्टाचारको विरुद्ध हामी सडकमा उत्रेका छौँ र अहिले पनि हामी विपक्षीमा बसेर हामी खबरदारी गरिरहेका छौँ भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद। तपाईँहरूलाई केही क्वेसन छ भने फ्लोरमा राख्न सक्नुहुन्छ। हजुर,